ल साथीहरू, ल हेर्नुहोस्, हामी चाहिँ साकेला पार्कतिर हिँडेको है। पानी आएर एकदम जखम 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 गरिरहेको छ। ल हेर्नुहोस् है, यसपालिको साकेला अब कस्तो हुन्छ, भरे भरेतिर चाहिँ घाम लाग्छ भन्ने आश गरिरहेका छौँ। हाम्रो पछाडि पछाडि चाहिँ झोल झेम्टा लिएर चाहिँ ढ्याङ्कु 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 गर्दै चाहिँ साकेला नाच्नको लागि मान्छेहरू पछाडि आइरहेको छ भने हामी चाहिँ अगाडि यसरी हिँडिरहेको छौँ। पानीमा आइरहेको छ। धरानको विभिन्न ठाउँको खोला खाल्सी खहरेहरू चाहिँ ठुलो उर्लिएको छ। आज हिजो पनि रातभरि पानी परेको भने अहिले पनि ठुलो पानी पऱ्यो, त्यही भएर हिँड्नलाई नै ढिलो भयो है। ल हेर्नुहोस् है, यो टेम्पोभरि जाँदैछ, मोटर बाइकभरि मानिसहरू चाहिँ यत्तिकै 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 धेरै जाँदैछ साकेला नाच्नको लागि चाहिँ। यहाँको खहरे खोला पनि ठुलै आएछ। खहरे खोलाले बिगारै गरेछ कि क्या जस्तो छ। ल हेर्नुहोस्, यो पनि एउटा खहरे खोला हो है। धरानमा चाहिँ यस्ता खहरे खोलाहरू चाहिँ बेला बेलामा चाहिँ ठुलो पानी आयो भने चाहिँ आइहाल्छ। ल हेर्नुहोस्, ओहो खहरे खोला, ल खहरे खोला यस्तो छ। खहरे खोलाले बिगार गरेछ क्या र, खहरे खोलाले बिगार गर्यो हजुर।
बिगार गर, यो चाहिँ नि ट्रेन सानो भयो
ओहो बाफ्रे बाफ, ओहो हामी त साह्रै लोभी नि त नेपाली है।
हो नि त, ट्रेन ठुलो चाहिने हो।
ड्रेन ठुलो बनाउनु पर्ने है,
लोभी पनि अल्छे पनि भएर
अल्छे पनि लोभी भने होइन।
हामी नेपाली ऊ होइन कि यहाँ इन्जिनियर ओभरसियर हेर्ने त नगरपालिका हो नि त। यसलाई यत्रो ट्रेन चाहिन्छ, उहाँदेखि पानी आउँछ भन्ने कुरो त थाहा छ नि।
हो
त्यो हिसाब किताबले खर्च गर्नुपर्ने, जति बरु थोरै बनियोस् होइन, त्यो बजेटले थोरै बन्थ्यो, त्यो त दिएको हो नि त।
हो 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 बनाइदिनु पर्थ्यो होइन।
खर्च गर्ने गर्ने फेरि दोबारा
हो त्यही त, हामी नेपाली लोभी। ती इन्जिनियर पनि नेपाली नि त हुन् नि।
हामी मूर्ख, लोभी होइन, मूर्ख मूर्ख मूर्ख।
मूर्ख मूर्ख। अब हेर्नु त, यो ठुलो पानी आयो भने त भत्काइदिन्छ नि पुरै, अनि काम कति बढ्छ होइन।
यहाँ आउने पानी कति छ त्यसलाई धान्ने गरी बनाउनु पर्थ्यो पर्दैन थियो
अनि हो त नि, बाफ्रे बाप।
भनेपछि सबभन्दा इन्जिनियर ओभरसियर नगरपालिकाबाट खटिने मान्छे चाहिँ मूर्ख हुन् क्या,
हो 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 ल धन्यवाद ल दाजु, ल ल ल हस्, ल ल हस् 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 हस्।
उनीहरूले बुझ्नुपर्ने हो नि त। हजुरलाई पनि धन्यवाद।
यहाँ चाहिँ खहरे खोलाले चाहिँ पुरा बाटो बिगारेको हुनाले चाहिँ यहाँ चाहिँ यहाँका स्थानीयहरू चाहिँ कम्प्लेन गर्नुहुँदैछ ठुलो नाला बनाइदिन भनेर है। ल हेर्नुहोस्, हाम्रो छोरी चेलीहरू चाहिँ साकेला नाच्नको लागि चाहिँ एकदम गइराख्नु भएको छ। ल हेर्नुहोस्, ल हामी चाहिँ यहाँ साकेला पुग्ने स्थान छेउ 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 आइपुग्छ। अब यहाँदेखि चाहिँ नजिक नजिक छ। यहाँ चाहिँ यो सखुवागाछी रिटिङ हो, रेलवे चोकदेखि पश्चिमपट्टि तपाईँहरू आउँदा चाहिँ भानु चोक हुँदै रेलवे चोक हुँदै रेलवे चोकदेखि चाहिँ पश्चिमपट्टि साकेला पार्कतिर चाहिँ तपाईँहरू आउनुपर्ने हुन्छ। साकेला नाच्नको लागि चाहिँ पानी परेर आएछ, अलिक अप्ठ्यारो अप्ठ्यारो गरिरहेको छ, नभएदेखि चाहिँ ल बनाएर तयार पारिदिइराख्नु होला, हामी आइहाल्छौँ। ल हेर्नुहोस्, यसरी पानी नआइदिएर ऊ भयो भने पनि घाम नलागिदिएर शीतल हावा चल्दै भने एकदम शीतल हुन्थ्यो होला। पानी आइदियो भने चाहिँ हाम्रो साकेला नाच अलिक असर पार्छ, त्यसकारण ठुलो पानी नपरोस्। सानो सानो पानी परेर त हाम्रो साकेला नाचलाई केही फरक पार्दैन। ठुलो मुसलधारे पानी आयो भने मात्र अलिक असर पार्ने हो भनेको, नत्र चाहिँ असर पार्दैन। पछाडि त्यो ढोल झ्याम्टा लिएर चाहिँ आइराख्नु पर्छ हाम्रो ढोले टोलीहरू भने चाहिँ हाम्रो यहाँ साकेला सिली नाच्ने छोरी चेलीहरू चाहिँ अगाडि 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 जाँदै हुन्छ। यहाँ
सफलकोबाट पनि दाजु, सफलकोबाट आइपुग्यौँ है हामी।
यो चाहिँ पैदल आउने बाटो, यो ठुलो ठुलो भेहिकलहरू चाहिँ यो बाटो आउनु दिँदैन। ठुलो ठुलो गाडीहरू चाहिँ 4 पाङ्ग्रे 6 पाङ्ग्रे गाडी चाहिँ तल एन्फाको मार्गबाट भएर आउँछ भने यो चाहिँ टेम्पोहरू। अनि ल हेर्नुहोस्, ल ल ल ओहो हो ल हेर्नुहोस्, ढोले दाजु यहाँ ढोल बजाएर अगाडि अगाडि जाँदै हुन्छ है। ल हेर्नुहोस् यी यसरी बाटोमा हिँड्दाखेरि चाहिँ ढोल बजाउनुको भाका यो खालको हुनुपर्छ। ल हेर्नुहोस् यी भाका यही खालको छ है हाम्रो है। बाटोमा हिँड्दाखेरि राख्ने भाका। ल अब चाहिँ हामी साकेला पार्क आइपुग्न लागिसक्यौँ।
अब यो हाम्रो प्रवेशद्वारदेखि भित्रपट्टिको वेमा यो ककसको बाइकहरू हुनुहुन्छ, भेहिकलहरू हुनुहुन्छ, कृपया उहाँहरूले आफ्नो यो भेहिकलहरू व्यवस्थित गरेर राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र त्यसै गरी उपस्थित हुने क्रममा किराँत राई यायोखा वडा कार्य समिति धरान 17 प्रवेश भइसक्नु भएको छ। उहाँहरूलाई जोरदार ताली र स्वागत गरिदिन उहाँलाई म हार्दिक अनुरोध गर्दछु। र अब हाम्रो कार्यक्रममा उपस्थित हुने क्रम जारी भइसकेको छ। सम्पूर्ण उपस्थित सम्पूर्णमा भन्ने कामना गर्दछौँ।
साथीहरू हेर्नुहोस् त, ट्याक्क पहाडमा बनेको जस्तो घर, ट्याक्क पहाडी डिजाइनको घर बनाइरहेको छ।
यो मौसमको कारणले गर्दाखेरि हाम्रो कार्यक्रम समयमा सञ्चालन गर्न नसकेकोमा आयोजकको तर्फबाट हामी क्षमा प्रार्थी छौँ।
किराँती राईहरूको चाहिँ प्राय प्राय जस्तो गएर पहाडमा यस्तै घर हुन्छ।
र अब हाम्रो वडा कार्य समितिहरूको ढोल सहित उपस्थिति भइसकेको छ।
यहाँ पनि त्यस्तै खालको रहेछ। यहाँ चाहिँ टिन पनि नलगाएर एकदम झिगटीले छाएको रहेछ। पहाडतिर यसरी नै झिगटी लाएर चाहिँ घर बनाएको हुन्छ।
हामीलाई विश्वास छ कि हाम्रो ढोल झ्याम्टा बजेपछि हाम्रो सुम्निमा पारुहाङको वरदानले गर्दा यो वर्षा रोकिनेछ।
यहाँ त्यस्तै झिगटी लाएर च्याट्ट घर बनाइरहेको छ। ल हेर्नुहोस्। अनि यहाँ छेउमा चाहिँ बाहिर आँगनमा है यो थाक्रा पनि लगाएको छ। दुई कोटे थाक्रा रहेछ यो च्याट्ट पारेर।
र हामीलाई प्राप्त जानकारी अनुसार धरानभित्र र धरान बाहिर रहेका हाम्रा तमाम संस्कृति प्रेमी दाजुभाइहरूको विशाल उपस्थिति भइरहेको छ भन्ने जानकारी हामीलाई प्राप्त भएको छ।
पहाडतिर पनि यस्तै दुई कोटे, तिन कोटे, चार कोटे, पाँच कोटे, छ कोटे थाक्राहरू लगाएको हुन्छ। त्यस्तै यहाँ पनि थाक्रा लगाइराखेको रहेछ। ल हेर्नुहोस्, घर पनि चिटिक्क बनाएको रहेछ। पोहोर यो घर थिएन भने यसलाई चाहिँ घर भन्दैन, हाम्रो किराँतहरू चाहिँ खिम भन्छ। यो ठ्याक्कै यो पहाडे खिम चाहिँ बनाएको रहेछ भनेपछि माथि टुप्पीमा वाबु पनि राखेको रहेछ।
तसर्थ स्थलमा रहनुहुने हाम्रा दाजुभाइ दिदीहरू बहिनीहरू आफू ढुक्क भएर आफ्नो व्यापार सञ्चालन गरिदिन पनि हामी हार्दिक अनुरोध गर्दछौँ।
ल हेर्नुहोस् कति राम्रो चाहिँ मकैको थाक्रा छ। ल हेर्नुहोस् मजाको छ। ल हेर्नुहोस् त है, विभिन्न ठाउँबाट आउने काम चाहिँ जारी छ, एकदम जारी भइरहेको छ। ल हेर्नुहोस्, किराँत राईका इटहरी छ, इटहरीबाट चाहिँ आउनु भएको रहेछ। ल हेर्नुहोस् है, इटहरीबाट है। ल हेर्नुहोस् त, एकदम किराँतीहरू चाहिँ उर्लेर आएको छ इटहरीबाट। ल हेर्नुहोस्, ल
कृपया आउने वडा कार्य समितिहरूले स्टेजको सिधा नै यता आइदिन हुनलाई पनि म अनुरोध गर्दछु।
इटहरीबाट आएको उहाँहरू, इटहरीदेखि आउनु भएको उहाँहरू चाहिँ
र भर्खरै हाम्रो किराँत राई यायोखा इटरी 6 र इटरी 6 को उपस्थित भइसकेको छ। उहाँहरूलाई स्वागत गरिदिन हुनलाई म जिल्ला कार्य समिति सुनसरीका सम्पूर्ण पदाधिकारीहरूलाई हार्दिक अनुरोध गर्दछु।
किराँत राई आएका बरा क्षेत्र 3, 4 र भरोल।
किराँत राई आयोखा इटहरी 7 नम्बर वडा कार्य समितिबाट आउनुभएको रहेछ उहाँहरू। अब उहाँहरू चाहिँ अब प्रवेश गर्नुहुन्छ। यहाँ एकछिन उहाँहरू चाहिँ नाच्दै हुनुहुन्छ, त्यस पछाडि चाहिँ उहाँहरू चाहिँ सबै चाहिँ जानुहुन्छ। यहाँ चाहिँ खिम बनाउने काम धमाधम भएछ। भार लाउनु हुँदैछ, सानो भार ठुलो भार लाउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ तल 3 चुला छ, यहाँनिर चाहिँ 3 चुला छ। भार चाहिँ यहाँ माथि छ, यहाँ 3 चुला, चुला वरिपरि लागेको हिलोको च्याट्ट बनाएर चाहिँ वरिपरि लाने चाहिँ बनाउँदै यहाँनिर। ल हेर्नुहोस् है।
कोदो रोप्दै हुनुहुन्छ है, कोदो रोप्दै हुन्छ यो वरिपरि चाहिँ यो खिममा, खिमको वरिपरि टट्ट रोप्नुभयो कोदो। ल हेर्नुहोस् है, अझै रोप्नु हुँदैछ, अझै बिउ रहेछ, अझै रोप्नु हुने रहेछ।
निःशुल्क पार्किङ भनेर हामीले जारी गरेका छौँ। तसर्थ जो कसैले पनि पार्किङको नाममा शुल्क नउठाइदिनलाई हार्दिक अनुरोध गर्दछु। र आजको यस साकेला सिली प्रदर्शनी कार्यक्रम यस 11 बजे भव्य खालका साथ सुरु हुने भएको हुनाले हाम्रा अमलाहरू, हाम्रा कार्य समितिका सम्पूर्ण टिमहरू आउने क्रम जारी भइरहेको छ र हाम्रो प्रवेशद्वारमा अहिले पनि भइसक्नु भएको छ। स्वयंसेवक समेत यहाँ उपस्थित हुनुहुन्छ, उपस्थित हुनको लागि म अनुरोध गरेँ। र अहिले हाम्रो प्रवेशद्वारबाट प्रवेश भइसक्नु भएको छ। किराँत राई यायोका इटहरी 19 र 20को टिम, उहाँहरूलाई भव्य स्वागत गर्नको लागि हाम्रो जिल्ला कार्य समिति यहाँ उपस्थित भइसक्नु भएको छ।
किराँत राई यायुखा रामधुनी नगरपालिका 6 र 7 सुनसरी अध्यक्ष कुमार सिंह राईको नेतृत्वमा प्रस्थान भइसक्नु भएको छ। उहाँलाई पनि भव्य स्वागत छ यस कार्यक्रममा र स्वागत गर्नको लागि हाम्रा जिल्ला कार्य समितिका सम्पूर्ण टिम यहाँ एकदम तैनात भएर बसिराख्नु भएको छ।
आदरणीय सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला किराँत राईहरूको महान चाड साकेला उभौलीको यो समापन कार्यक्रममा हामी यहाँ जुटिरहेका छौँ र हामीले अगाडि देख्न सक्छौँ हाम्रो विभिन्न वडा कार्य समितिहरूबाट विशाल झाँकीका साथ हाम्रा संस्कृतिकर्मी आदरणीय किराँत राई दाजुभाइ तथा दिदीबहिनीहरू यो सुनसरीको विभिन्न भूभागबाट यो हाम्रो पुर्खाहरूले आर्जेको यो पवित्र भूमि साकेला सांस्कृतिक पार्कमा यति बेला प्रवेश गरिरहनु भएको छ। त्यसो भएको हुनाले म उहाँ सम्पूर्ण हाम्रा सांस्कृतिक कर्मी आदरणीय तमाम दाजुभाइ दिदीबहिनी, आमा बुबा र युवा युवतीहरूलाई सम्पूर्णलाई म हार्दिक स्वागत सम्मान गर्दै आजको यो कार्यक्रमको औपचारिक रूपमा म सुरु गर्न गइरहेको म यहाँहरूलाई हार्दिक जानकारी गराउन चाहन्छु। आजको यो 25औं वडा स्तरीय साकेला प्रदर्शनी कार्यक्रममा आफ्नो सभाध्यक्षको आसन ग्रहण गरिदिन हुनको लागि म किराँत राई आएका सुनसरीका र आजको यस कार्यक्रमका प्रमुख अतिथि धरान उपमहानगरपालिकाका नगर प्रमुख आदरणीय हर्कराज राईको आगमन भइरहेको छ भन्ने कुरा हामीलाई जानकारी भएको छ र उहाँ यहाँ आइसकेपछि हामी उहाँलाई आसन ग्रहण गराउने जानकारी गराउँदै आजको यस कार्यक्रमका विशिष्ट अतिथि धरान उपमहानगरपालिकाका निवर्तमान नगर प्रमुख तथा किराँत राई आयोगका केन्द्रीय समितिका भूतपूर्व अध्यक्ष आदरणीय तिलक राईज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा विशिष्ट अतिथिको रूपमा किराँत राई आयोगका केन्द्रीय कार्य समितिका उपाध्यक्ष आदरणीय दोर्पलोच राईज्यूलाई पनि म विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। आदरणीय सम्पूर्ण सांस्कृतिक कर्मी, सांस्कृतिक प्रेमी दाजुभाइ तथा दिदीबहिनीहरू, यति बेला किराँत राईहरूको महान कार्यक्रम आज हामीले यहाँ मनाइरहेको छौँ। त्यसो भएको हुनाले सम्पूर्ण आदरणीय महानुभावहरूलाई साकेला चाड 2082 तथा हेलम्बर सम्वत 5085 को हार्दिक शुभकामना व्यक्त गर्दै यति बेला किराँत राई आएका तथा सुम्निमा सङ्घ इटरी 5बाट यहाँ प्रवेश गरिरहनु भएको छ र उहाँहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। त्यसै गरी हाम्रो स्वयंसेवक साथीहरूले उहाँहरूको नाच स्थलसम्म पुर्याइदिन हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी म साकेला सिली प्रतियोगिता कार्यक्रमको निर्णायकको रूपमा हाम्रा निर्णायक जोडी प्रवासमा पनि धेरैवटा प्रवास कमिटीहरू हुनुहुन्छ र आज संयोगले किराँत राई आएका सुनसरीको यो समापन कार्यक्रममा बेलायत किराँत राई याएका प्रवास समिति बेलायतका सचिव, सामाजिक अभियन्ता यहाँहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, हाम्रा स्वयंसेवक साथीहरूले यो स्टेजको अगाडिपट्टि हाम्रा विभिन्न ठाउँबाट संस्कृति कर्मीहरू आइरहनु भएको छ, उहाँहरूलाई स्वागत सम्मान गरिदिन आउनको लागि, लामबद्ध भएर बसिदिन आउनको लागि म हार्दिक पानी झरी बादल नभनिकन हाम्रा संस्कृति कर्मी महानुभावहरू यति बेला हुलका हुल हाम्रो यो अग्रजहरूले आर्जेको, हाम्रा अग्रजहरूको श्रम र पसिनाले आर्जेको यो पवित्र भूमि किराँत राईका सुनसरीको यो साकेला पार्कमा यति बेला सुनसरीको विभिन्न कुना कुनाबाट आफ्नो महान चाड उभौली मनाउनको लागि
ल हेर्नुहोस्, बेच्न राखेको यहाँनिर।
यसै गरी म यति बेला अतिथि आसन ग्रहणको लागि म हार्दिक आग्रह गर्न चाहन्छु।
ल हेर्नुहोस्, भार हो। यो भार दुई प्रकारको हुन्छ भने यो प्रकारको भार चाहिँ तल सतहमा चाहिँ यसलाई चाहिँ अब के भन्छ, किला भन्छ या के भन्छ, त्यो गाडेर चाहिँ माथि बनाएको हुन्छ भने एउटा चाहिँ माथिबाट चाहिँ दलिनमा चाहिँ डोरी टाँगेर तल झारेको भार रहेछ भने यहाँ चाहिँ यस्तो राखिएको रहेछ।
म त्यसै गरी अतिथि आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु र यति बेला भर्खरै
यहाँनिर चाहिँ दुईवटा चाहिँ पथुवा पनि रहेछ भने ऊ पर नेपाली त्यो पनि छ। ल हेर्नुहोस् है।
अनुसन्धान विभाग प्रदेश कार्यालय धरानका अनुसन्धान अधिकृत आदरणीय ज्योति चन्द्र राईज्यूको यहाँ आगमन भएको छ।
अनि यो माथि भारमा चाहिँ सबै भार अनि डाला नाङ्लाहरू रहेछ भने ऊ पर चाहिँ तोरेम्पा राखेको छ। तोरेम्पा अरे माछा पुवा राखेको छ ऊ पर त्यो पर।
उहाँलाई पनि आजको यस कार्यक्रममा विशेष अतिथिको आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
ल हेर्नुहोस् देख्दै हुन्छ नि। अनि यो वरिपरि चाहिँ गुन्द्री परालले बनेको गुन्द्री राखेको छ। यो परालले बनेको गुन्द्रीमा चाहिँ यता तल्लोपट्टि चाहिँ धामी लोछो बसेर चाहिँ तिन चुला ढुङ्गा चाहिँ पुज्ने काम गरिन्छ।
त्यसै गरी म हाम्रा अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई खदा र मालाले स्वागत सम्मान गरिदिन हुनको लागि किराँत राई आएका सुनसरीका सहसचिव इन्दिरा राई तथा सदस्य जानुका राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु।
ल हेर्नुहोस्,
हाम्रा अतिथिज्यूहरूलाई खदा र मालाले स्वागत सम्मान गरिदिन हुनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी मैले अघि नै पनि वाचन गरिसकेको छु, किराँत राई आयोगका केन्द्रीय समितिका उपाध्यक्ष आजको यस कार्यक्रमका विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुनको लागि म आदरणीय डोल्पध्वज राईज्यूलाई म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी म आसन ग्रहणको क्रमलाई जोड्न चाहन्छु र यति बेला किराँत राई याएका केन्द्रीय समितिका सदस्य तथा सुनसरी इन्चार्ज आदरणीय मान भगत चामलिङज्यूलाई पनि म आजको यस कार्यक्रमको विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी आजको यस कार्यक्रममा किराँत राई याएका केन्द्रीय समितिका सदस्य आदरणीय कमला राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु। त्यसै गरी किराँत राई आयोगका विशिष्ट संसदीय सदस्य तथा किराँत राई आयोगका सुनसरीका सल्लाहकार आदरणीय पुण्यबहादुर राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुन म हार्दिक आग्रह गर्न चाहन्छु।
महानुभावहरू यहाँ प्रवेश गर्ने क्रम जारी रहेको छ र उहाँहरूलाई हाम्रो यो स्टेजको उत्तरपट्टि रहेको हाम्रो हेलम्बर थानको प्रतिमालाई उहाँहरूले परिक्रमा गरेर यता प्रवेश गराइदिनको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। र हामी नेपालकै पश्चिम दिशासम्म शासन गर्ने शासकहरूको जनताको त्यसो भएको हुनाले हामी हाम्रा दिनुको लागि म स्वयंसेवक मित्रहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
भइसकेको छ। उहाँहरूलाई भव्य स्वागत गरिदिनको लागि हाम्रा सम्पूर्ण जिल्ला कार्य समितिका पदाधिकारीहरू यहाँ उपस्थित भइसक्नु भएको छ र उहाँलाई धेरै धेरै शुभकामना छ उपस्थित भइदिनु भएकोमा।
हामीले देखिरहेका छौँ पिटरी 16, 17 र 18 पछाडि कुनै पनि मौसमको प्रवाह नगरी घाम पानी नभनिकन यति बेला धरान 18 का हाम्रा सांस्कृतिक कर्मी महानुभावहरूको यहाँ आगमन भएको छ। उहाँहरूलाई म स्वागत सम्मान गरिदिन हुनको लागि म किराँत राई आयोखा सुनसरीका आदरणीय सम्पूर्ण टिमलाई हार्दिक आग्रह गर्न चाहन्छु। हामीलाई कुनै पनि प्रकारको घाम र पानीले छेकिरहेका छैन। हामी यति बेला लाखौँको सङ्ख्यामा यो साकेला पार्कभित्र प्रवेश गरिरहेका छन् हाम्रा आदरणीय संस्कृति कर्मी, संस्कृति प्रेमी महानुभावहरू। र मैले अघि नै भनिसकेको छु, हामी पितृ तथा प्रकृति पूजक किराँत राईहरू हामीले वर्षमा दुईचोटि हाम्रो महान चाड उधौली र उभौली मनाउने गर्दछौँ। र यति बेला हामी हाम्रो महान चाड साकेला उभौली मनाउने क्रममा छौँ। त्यसो भएको हुनाले।
आहो, कावा पो रहेछ त हौ। यहाँ कावा पनि रहेछ, बाँचेकै कावा रहेछ। ल, डबकामा राख्नु भएको रहेछ कावा। ओ तल ल हेर्नुहोस् ल, किराँतीहरूले चलाउने सामग्रीहरू हेर्नुहोस्, पुरानो पुरानो पहिलेदेखि लिएर अहिलेसम्म चाहिँ हामीले चलाइराखेको छौँ। घुम छ, वाबु छ, सोलेम्मा छ, कावा छ, ठेकी छ, हलो जुवा सबै थोक, पिरा सबै छ है। ल हेर्नुहोस्, ओ पर बोसे चाहिँ पेरुङ्गामा राख्नु भएको छ। ओ परतिर बोसेहरू, ओ सुकुटी बोसे हो त्यहाँ पर राख्नु भएको छ यहाँनिर।
यहाँ पर देखिँदैछ नि, यो परको चाहिँ यो चुलो हो। चुलोमा चाहिँ हाम्रो सुँगुरको मासु चिलाएर ट्याक्क राखिराख्नु भएको छ यो चुलोमा है। यहाँनिर हेर्नुहोस् त, यहाँनिर है यो चुलोमा है चटक्क पारेर है देखाइराख्नु भएको छ। ऊ पर चाहिँ वाबु चाहिँ यहाँ उपोको पनि रहेछ, पित्तलको वाबु पनि रहेछ। यो चाहिँ जाँड छान्ने गरेको, यो चाहिँ छेप्दु हो। छेप्दु मुनि आएर चाहिँ जाँड झरिराखेको छ। यो यसलाई चाहिँ चाम्लिङ भाषामा वासिम भन्छ। यो कोदो चारिममा भन्छ कोदोलाई चाहिँ। यो कोदोको जाँड हो। यो चाहिँ मजाले यो वासिमलाई चाहिँ छानिराख्नु भएको छ। यो चाहिँ जाँड हो, हाम्रो यो चाम्लिङ भाषामा चाहिँ यसलाई वासिम भन्छ। यो चाहिँ कोदोको हो, चारिममा कोदोको जाँड चाहिँ मजाले छानिराख्नु भएको छ छोरी चेलीहरूले। यहाँ हेर्नुहोस् है, यो चाहिँ इटहरीदेखि आएको साकेला सिली प्रदर्शन गर्न आउनुभएको छोरी चेली दाजुभाइ दिदीबहिनीहरूको समूह हो उहाँहरू चाहिँ।
प्रति अत्यन्तै मोह राखेर आफ्नो संस्थाको यो पवित्र झन्डा शिरमाथि राखेर यहाँ प्रवेश गरिरहनु भएको छ। उहाँलाई हार्दिक स्वागत सम्मान गर्न चाहन्छु र उहाँलाई आफ्नो नाच स्थल यहाँलाई धेरै धेरै स्वागत सम्मान र शुभकामना व्यक्त गर्न चाहन्छौँ। यो हर्ष उल्लास, यो घाम पानी केहीले पनि नदेख्ने यो हाम्रो किराँती समुदायको एउटा जोस जागर, यो प्रकृतिले दिएको then हामीमा अझै पनि बाँकी रहेको छ। यसलाई हामी कहिले पनि मार्ने छैनौँ भन्ने यो समाजले देखाएको छ। र यहाँहरूलाई धेरै धेरै स्वागत सम्मान र शुभकामना व्यक्त गर्न चाहन्छु। वडा क्षेत्र 9 र 10 को यो विशाल टोली यहाँ प्रवेश गरिरहनु भएको छ र यसै क्रममा त्यसै गरी म नेपाल जनमुक्ति पार्टीका प्रतिनिधि शिवहाङ राईज्यूलाई पनि म अतिथि आसन ग्रहण गरिदिन हुनको लागि म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी क्रमलाई पुनः जोड्न गइरहेको छु र यति बेला संयुक्त पहिचानवादी मोर्चाका संयोजक आदरणीय देवमान लिम्बुज्यूको पनि आगमन भएको छ। उहाँलाई पनि आजको यस कार्यक्रममा अतिथिको आसन ग्रहण।
यहाँ हेर्नुहोस्, किराँती अर्नामेन्टहरू चाहिँ हाम्रो किराँती छोरी चेली दाजुभाइहरूले किनिराख्नु भएको छ भने हाम्रो किराँती छोरी चेलीहरू चाहिँ यसरी दोकान राख्नु भएको छ। यो किराँत राईहरूलाई चाहिने यो विभिन्न प्रकारका सामग्रीहरू हुन् यी। बायुङ राई सुम्निखिम सुनसरी जिल्ला रहेछ यो चाहिँ बायुङ राईहरूको। यहाँ मैले यसै पालि देखेँ बायुङ राईहरूको, नभए पहिले देखेकै थिएन बायुङ राईहरूको। बायुङ राईहरूको मैले यसपालि देखेँ। ल हेर्नुहोस्, बायुङ राईको बसोबास चाहिँ धेरै ओखलढुङ्गादेखि पाइन्छ। ल बायुङ राईहरूको हाम्रो विशेष प्रकारको साकेला सिली नाच रहेछ।